ओम ब्रह्मा देवाय तस्मै नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम वंशे व्यवस्थितग्रामणं पुण्यफलं दाति मानवभद्रागज पूजन्तु विश्वतु तवदास्व प्रदाचिता देव सरतनो वादो मह्यं मित्रपितृबन्धु मानवभद्रं कर्णेभि। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णु भवपरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमो, ओम कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, अच्युताय नमो, केशवाय नमो, ओम नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी श्रीमद्देवीभागवतको सप्तम स्कन्धको तृतीय अध्यायमा पारायण गर्न गइरहेछु। सत्य हरिश्चन्द्रको कथा छ यसमा। ओम ज्ञानी धार्मिक सत्यपालक थिए राजा अयोध्यापति, देवी भक्त सुशील स्वच्छमतिका दानी हरिचन्द्रति। जसको कृति विशाल लोकभरिमा प्रख्यात छ, त्यही कारण उनकै गर्दछु केही म यो बखतमा सत्कार्यको वर्णन। हे राजन बुझ ज्ञान सत्य महिमा भन्छु म संक्षेपतमा। कीर्ति बढ्दछ सत्य पालन गरे पाइन्छ शास्त्रादिमा। पहुँचे भूपति शङ्ख स्वर्ग जसरी देखे सुनेथे जब, मेरा पूर्वज सत्य पालक थिए भन्थे बुझेथे तब। आफू भूप भई गरे नियमले साम्राज्यको शासन। रैती राजी थिए सबै खुसी थिए ज्ञानी गुणी ब्राह्मण। दुखी दीन दरिद्र देशभरिमा पाइन्नथे दुर्जन। ठुला यज्ञ र दान विप्रगणमा दिन्थे प्रशस्तै धन। गर्थे विप्र तपी गुणी सुजनको सत्पात्रको आदर। गाई दान र धर्म कर्म व्रत ती गर्थे रही तत्पर। रानीले नृपलाई कोही दिन भनिन् पाउ परी सादर। हाम्रो कष्ट ठुलो छ भित्र मनमा सन्तान छैनन् तर। बिन्ती गर्नुहोस् गई गुरु कहाँ के काम कस्तो गरी। हाम्रो पुत्र हुनेछ पूर्व जुनीको बाधा भए त्यो टरी। जसको सन्तति छैन त्यसकन सबै भन्छन् अपुत्री भनी। मर्दामा पनि पिण्ड पानी नमिली बाँच्नेछ दुखी बनी। यस्तो बिन्ती गरिन् धुरु धुरु रुँदै दुखी भइन् ती जब। रानीलाई दिएर धैर्य नृपले हिँड्दा भएथे तब। पहुँची आश्रममा वशिष्ठ गुरुको बिन्ती गरे सादर। दुखी छु रविवंशका गुरु छँदै सत्पुत्रको खातिर। आँट्यो वंश छिटै समाप्त हुन यो साह्रै म छु तापमा। मेरो चित्त असाध्य व्यग्र छ गुरु सन्तानकै निम्तिमा। छोरो एक हुने उपाय सजिलो भन्नुहोस् कोही भए अब। रक्षा यो रविवंशको भई सदा हाम्रो बढोस् गौरव। राजाको सुनि बात विज्ञ गुरुले बोले दयालु बनी। गर्नुहोस् तप तप उग्र श्री वरुणको पुग्नेछ इच्छा अनि। पाए आशिष पुत्र प्राप्ति हुनको ज्ञानी गुरुको जब।
गङ्गाका तटमा बसी वरुणको थाले तपस्या तब। खुसी भए तपले दिए वरुणले आई स्वयं दर्शन। पाए दर्शन त्यो खुसी हुन गयो ती भूपतिको मन। पाउमा परी राम्ररी वरुणको बिन्ती गरे भूपले। पाउ पुत्र बनेर यो तप गरे मैले निकै कष्टले। एउटा वंशानु होस् मलाई कुलको उद्धार गर्ने सुत। तिनको बिन्ती सुनि भनी वरुणले सम्झाई राम्रोसित। छोरो त तिमीलाई हुन्न बुझिल्यौ साँचो म भन्छु, तर छोराको मुख मात्र हेर्नु छ भने राजन प्रतिज्ञा गर। त्यही छोरो तिमी यज्ञमा बलि गरी दिन्छौ भने भूपति। दिन्छु पुत्र अवश्य नै वचन यो मान्छौ भने सतमती। निकै बेर त्यही कुरा मनमनै सम्झी हरिचन्द्रले माग्छु पुत्र भनी गरे प्रण पनि अत्यन्त नै हर्षले। राजाको सुनि त्यो कुरा वरुणजी सानन्द फर्की गए। राजा खुसी हुँदै हुँदै तरे अब भनी दरबारमा पहुँचिए। रानी 100 थिए नृपतिका राम्रा अति सुन्दरी। सौम्याले नृप गर्भ धारण गरिन् जेठी हुनाले गरी। राजाले दशकर्म आदि विधिले प्रत्येक गर्दै गए। शैव्याले जति जे कुरा सुख हुने मागिन पुर्याइदिए। महिना पूर्ण भयो र पुत्र हुन गो भूपालको सुन्दर। धेरै हर्ष भयो र उत्सव गरे सम्पूर्ण राज्यैभर। लावा पुष्प अबिर चन्दन निकै चौतर्फ वर्षा भयो। पूजा पाठ र दान धर्म पुरको एक एक घरमा चल्यो। राजाले निज पुत्रलाई सहजै देखेर हर्षित भए। गाई अन्न सुवर्ण वर्ष जनमा सानन्द बाँडिदिए। आए ब्राह्मण रूपमा वरुणजी गर्थे जहाँ उत्सव। सम्झाए नृपलाई पूर्ण गरलौ आफ्नो प्रतिज्ञा अब। सुन्दा बात कठोर वज्र सरीको ती आत्तिए तापनि बिन्ती भूपतिले गरे विनयले भाका म पाऊँ भनी। हे नाथ गर्छु म यज्ञ परन्तु रानी सुत्केरी छन् म पनि छु अपवित्र मानी। भाखा दिनुहोस् हजुरले अब एक मास गर्छु म यज्ञ अनि निश्चय हर्ष साथ। त्यस्तो विनम्र नृपको बिनती सुनेर बोल्दा भए वरुण चिन्तित झैँ भएर। ल हुन्छ जान्छु नृपते अब एक पास मास दिन्छु मियाद नगरे पछि सत्यनाश होला भनी वरुणजी निज धाम धाए। राजा प्रसन्न भई नारायण गर्न आए। पुरा गरेर गणना शुभ लग्न जाँचे। त्यो राजपुत्र कन रोहित नाम राखे। राजा थिए अति खुसी सुत देख्न पाई। महिना खुरु खुरु बित्यो खबरै नपाई। आए पुनः वरुणजी द्विज रूपधारी। पूजा गरे नृपतिले विधि साथ बारी।
सानै छ यो शिशु अझै अब दाँत आओस्, त्यो बाल यज्ञ पशु लायक बन्न पाओस्। दाँतै नआई दिनुहुन्न बलि भनेर जानिन्छ शास्त्रहरूमा यी कुरा सुनेर। गर्नेछु यज्ञ सुतको सब दाँत उम्रोस्, पाऊँ म म्याद अझै केही दिन पर्खुनु। चुडामा गर्छु व्रतबन्ध भनेर उनले यस्तै कुरा कुरा गरी गरिकन टार्न थाले। त्यस्ता बात सुनि डराई वनमा भागी गयो रोहित। थाले दुर्दिनका दुर्दिन काट्न ती दुःख सही निकै नराम्रोसित। आए म्याद पुगे पुनः वरुणजी फेरि उही कोही दिन। छोरो छैन गयो कता भनी उही थाले दुखी भइरुन। राजाको सुनि त्यो कुरा वरुणजी साह्रै रिसाए अनि धेरै पल्ट ठक्यौ जलोदर भई सङ्कट भोग्छौ भनी। यस्तो श्राप दिई गए वरुणजी बोल्दै नबोलिकन। लाग्यो श्राप त तबै जलोदर भई ती भूप लागे रुन। राजा लौन मारे भनी गरी गरी ती छडपटिन्थे यता। त्यो संसार सुनेर रोहित पनि झनातिन्थे उता। बाबालाई दिएर कष्ट वनमा बाँच्नु वृथा ठान्दछु। जे होला पुरमा म जान्छु अहिले सन्ताप त्यो फाल्दछु। जान्छौ मर्न वृथा तिमी गर भनी सम्झाउँदा स्नेहले रोकेथे पथमै बुढा द्विज भनी उनलाई श्री इन्द्रले। आत्मरूप सुपुत्र हुन्छ जगमा मान्छन् सबै सज्जन। इच्छा बाँच्न भए नजाऊ घरमा जाला वृथा जीवन। मर्ने छौ तिमी यज्ञमा पशु बलि जस्तै भनेथे जब। उनको चित्त बुझ्यो बसेर वनमै सन्ताप भोगे सब। रोगग्रस्त भए पिता दुःख सही बस्छन् भनेको सुनि आँटे जान र इन्द्रले अघि सरी छेके नजाऊ भनी। बारम्बार सुनि कुरा नगरमा ती जान लाग्थे जब। रोक्थे रोहितलाई विप्र रूपले श्री इन्द्र तब। निकै कष्ट बढे गुरुसित स्वयं सोधे हरिचन्द्रले। मेरो कष्ट सबै निवारण भए जानेछ के युवतीले। बिन्ती भूपतिको सुनेर गुरुले सोची विचारी भने, भन्छु एक उपाय हे नरपते यो रोग निको हुने। आफ्नै हुन्छ दिएर द्रव्य द्विजको छोरो किनेको पनि। यो हो सत्य शास्त्रमा कुरा भन्छन् तपस्वी मुनि। त्यस्ता बात सुनेर विज्ञ गुरुको योग्य गर्छु भने ल्यायो कोही द्विजको कुमार चरहो भन्दै पठाए। अनि खोजे थे पुर ग्राममा नगरमा सोध्दै गए थे तिनी। राजाबाट निकै धन कुनै बेच्छौ कि छोरो भनी। एउटा कोही अजिगर त ब्राह्मण थिए पापी तथा निर्धनी। बोले द्रव्य मलाई मिल्दछ भने दिन्छु म छोरो भनी। छोरा तीन थिए दलित द्विजका आफू दुई दम्पति।
लागे गर्न विचार आफूसमा सन्तोष मान्दै अति। जेठो पुत्र भयो पितातिर उता कान्छो त मातातिर। बेचिनेतिरमा माइलो हुन गो बेचिदिए आखिर। ल्याए त्यो सुनसेपलाई पुरमा जानेहरूले जब थाले यज्ञ ठुला ठुला ऋषिमुनि ज्ञाता तपीले तब। मौलामा सुनसेपलाई पशु झैँ बाँधेर राख्दा भए लाग्यो थर थर कामन बालक डरे मर्जज्ञ जो जो थिए। साराले अजिगरतलाई मनले धिक्कार धेरै दिए। देखि त्यो शिशुको दशा कतिजना हेरेर मौनै थिए। बेला त्यो बलिदानको जब भयो जसके कसाई सब। राजा आपतमा परे अब कसो गरौँ गर्ने गर्ने यहाँ के भनी भनी। धेरै विज्ञहरू थिए तर त्यहाँ बोलेनन् कोही पनि। जोडी हात दुवै निकै खुसी हुँदै बाबु सुनो सेपको बोल्यो झट्ट म गर्दछु नरपते चिन्ता लिनु व्यर्थ हो। फेरि ऊ तिमीलाई वैभव दिनुहोस् काट्छु स्वयं पुत्र यो। यस्ता बात सुनेर त्यो अधमको चौतर्फ हाहा पर्यो। हे चण्डाल दलित र निष्ठुर पशु के हुन्छ तेरो गति? बेचेको धनले पुगेन राजै काट्ने लिस दुर्मति। हाहा कष्ट बिजोक हेर्नु कसरी के कष्ट यस्तो भनी। झन् कोलाहल भोपो गरे सकलले धेरै दयालु बनी। विश्वामित्र उठी त्यसै समयमा बोले उभि भूपति। रोयो बालक हेर बेसरी दया लाग्यो मलाई अति। आफै सम्झ त्रिशङ्कुका गुणनिधि छोरा हरिचन्द्र हौ। अहिले मोह बढेर वृद्ध ननीको को काम यो काम के गर्दछौ? तिनको बात सुनि भने नृपतिले साँचो कुरा हो तर मान्दै मान्दिन बात यो उदरमा पीडा छ मर्ने डर। राजाको सुनि तर्क कौशिक उठी मौलो नजिकै गए। जम्बु मन्त्र यही जपु मन्त्र यही भनी वरुणको उनले सिकाइदिए। आशा जीवनको लिई मन मनै त्यसले जपेथ्यो जब आए शीघ्र प्रसन्न भई वरुणजी उसका अगाडि तब। हे राजन म भए प्रसन्न बदयो पर्दैन गर्नु अब। मोती देऊ शिशुलाई रोग तनको होला निको लौ सब। सारा छक्क परे गरे वरुणको जय जयकार धेरै तुति। जोडी हात दुवै परे चरणमा राजा खुसी भए अति। पाउमा सबै ठगे गरी गरी मिथ्या कुरा त पनि। मेरो त्यो अपराध बिर्सिदिनुहोस् हो मूर्ख राजा भनी। राजाको सुनि त्यो कुरा विनयको जानेर उनको थिति। थाले भन्न बुझाउँदै वरुणले हाँसेर हे भूपति। बाचा मुक्त भयो जलोदर गयो पुरा भयो यज्ञ यो। छाडिदेऊ शिशुलाई हेर बिचरा रोएर सन्तापियो। तिनको बात सुनेर शीघ्र शिशुको डोरी फुकाइदिए।
राजाको तन भो निरोग र सबै अत्यन्त हर्षित भए। फर्केथे निज लोकमा वरुणजी आनन्द मान्दै जब। कसको भो सुन शेष पुत्र अब यो चर्चा चलेथ्यो तब। कोही भन्थे अजिगर्तको वरुणको, भन्थे हरिचन्द्रको, छोरो कौशिकको भने सकलले सल्लाह पक्का भयो। भन्थे फेरि कतिजना वरुणकै छोरो नियाले भनी। लागे भन्न उठी वशिष्ठ गुरुजी चर्चा गरेको सुनि। ज्ञानी विज्ञ मुनि सभासदहरू शास्त्रीको सम्पत्ति जानेको र सुनेको बुझे जति कुरा भन्छु म सदमती। बेच्ने हुन्न पिता दिई धन लिने हुन्न पिता भूपति। मैले मान्दिन हुन् पिता वरुणजी भन्ने बताउँ कति। विश्वामित्र भए पिता नियमले उन प्राणदाता उनी। भन्दैछु सब शास्त्रको मत भयो छोरो उनैको भनी। सुन्दा निश्चय हो वशिष्ठ गुरुको राम्रो कुरा हो भनी। ठोके निश्चय भो फिरे घर घरै सर्वज्ञ ज्ञानी मुनि। विश्वामित्रसँगै लिएर शिशु त्यो फर्केर आए घर। गर्थे ऊ सब पुत्र रोहित बच्यो भन्दै अयोध्याभर। रैती राजी गरी सुशासन गरे राजा हरिचन्द्रले। रैतीले यति मान्दथे नरपति ठुला बनी भक्तिले। थालेथे पछि राजसूय यमक त्यो सानन्द भूपालले। पूजा आदरले वशिष्ठ गुरुको गर्दा भए हर्षले। साङ्गेको दिन बेसरी धन दिई पूजा गरेथे जब। वस्त्राभूषणले सुसज्जित गरी धेरै दिए वैभव। पहिले त्यो गहना र वस्त्र तनमा जान्थे र बाटैमा। सोधे कौशिकले मिलेर पथमै पाल्नु भएथ्यो कहाँ। तिनको प्रश्न सुनि वशिष्ठ गुरुले सारा बताए अनि तिनको यो सत्कार मिल्यो कहाँ र कसरी कसले दिएको भनी। राजा धार्मिक सत्य पालक गुणी योद्धा हरिचन्द्रले ठुलो यज्ञ गरेर वस्त्र धन यो सारा दिए भक्तिले। पहिले कोही भए हुनन्न त पछि त्यसमा अरू भूपति। गर्ने दान र धर्म कोही तिनी झैँ छैनन् कुनै सतमती। बोल्दैनन् कहिल्यै असत्य तिनीले भन्ने सुनेथे जब। लागे गर्न विचार गर्छु म स्वयं तिनको परीक्षा अब। बोले क्रोध गरेर उच्च स्वरले उनको प्रशंसा सुनि। राजाका गुणको बयान यसरी गर्छौँ वृथा के मुनि। राजालाई झुटो तुल्याउँदछु छिटै मैले अधर्मी पनि। चर्का चर्की गरी हिँडे मुनि दुवै जान्छु मैले भनी। विश्वामित्र र भूपको पनि धेरै पुरानो थियो। साटो फेर्छु भनेर क्रोध मनमा तिनको सफा देखियो। त्यहाँबाट उठेर घोर वनमा पहुँचे दुवै हर्षित। चौटा आश्रममा बसेर तपले माया गरे निर्मित। राजा खेल्न पनि शिकार वनमा डुल्दै पुगेका थिए। बाला एक रुने बसेर त्यही नै प्रत्यक्ष देखिलिए।
सोधे भूपतिले बताऊ सुमुखी को हुन् पिता वा पति, रोएको वनमा बसी किन तिमी देख्छु म दुखी अति। हे बाले तिमीलाई यो दुःख दिने कसले गर्यो साहस, माफी दिन्न म त्यो कुनै पनि होस् मानिस वा राक्षस। यस्ता बात सुनेर ती नृपतिको बोलिन् रुँदै सुन्दरी, गर्छन् कौशिकले यही तपमा शक्ति धेरै धरी। मेरो आश्रमको नगिच नबसी जाँदा जा अन्त भन्छन् तर, तिनको भ्रष्ट विचार जानी मनमा भन्छु म वार्ता गर। भन्छन् विघ्न मलाई पर्छ तपमा वार्ता रिसाई मुनि, हो नाउँ कमला म भन्दछु यसै होला म सुरक्षा बनी। त्यस्ता बात सुनेर मित्र मनमा लागि दसैँ भूपति, विश्वामित्रजीको पुगेर कुटीमा बोले बुझाई अति। हे ब्राह्मण तप त्यागी देऊ अहिले माग्छौ जति सम्पत्ति, दिन्छु यो तपले दिगो वरिपरि बाचा र सञ्च पार्यौ खति। यस्ता बात भनेर भूपति निकै ईर्ष्या सुनि रिसले, त्यही ईर्ष्या जब जब साटिए धनमा ती क्रोधले रन्किए। माया निर्मित कोही म सहसा पारे तयारी अनि बेजापुरमा गएर नृपको नाच्थे बगैँचा भनी। उफ्रियो बोरकुसी मार्दै र पुग्दै झट्टै कुदिलौ त्यहाँ, पार्यो दोस्त जताततै लडीबडी गर्दै बगैँचामा। पहुँच्यो बँदेल गरी घुर घुर शब्द घोर, उद्यानमा पुगी गयो खल उफ्रिएर। फाल्यो उखेली फुलका बिरुवा अनेक, आए धपाउन ती रक्षक भई देव। झन् उफ्री उफ्री सब रक्षकतर्फ हेर्दै, दर निकाली खुरले खनी नेत्र खस्दै।
बहिनी नमस्कार है।
फाल्यो उखेली रुख उत्तर दिएर त्यसले, भागे डराई भनी निश्चय मार्छ यसले। राजा रक्षक ती पुगे महलमा भाग्दै डराई जब, जोडी हात दुवै विनम्र स्वरमा बिन्ती गरेथे सब। राजन एक बँदेलाई अहिले नास्यो बगैँचा सब, डरलाग्दो बहुतै छ त्यो हजुर नै त्यसलाई मार्नुहोस् अब। तिनको बिन्ती सुनेर भूप मनमा आश्चर्य लागे पनि, बोके शस्त्र अस्त्र चढेर ती गए आफै म मार्छु भनी। छाडे बाण निकै चल्यो तर सबै लागेर झन् उफ्रियो, चम्केको बिजुली सरी भई छिटै उफ्रेर भागी गयो। राजा अश्व लिएर गए पछि पछि सेना र योद्धा पनि। राजा जङ्गलमा पुगेर छलिए एक्लै परेथे अनि। बाटो बिर्सी यताउति डुलिरहे चौतर्फी ती भूपति, गर्थे तर्क परे म घोर वनमा के हुन्छ मेरो गति। तिर्खा भोक बढ्यो जसै नृपतिको देखे नदी कोही त्यहाँ, पानी स्वच्छ पिएर सुकन त्यो बाँधिदिए बोटमा। एउटा वृक्ष मुनि बसेर पथको मारे थकाई अनि, गर्थे तर्क वितर्क भूप मनमा जाने कता हो भनी।
बुढो विप्र बनेर कौशिक उही आइपुग्यो त्यही घरी। तिनलाई नृपले प्रणाम खुसीले गर्दा भए राम्ररी। सोधेथे नृपलाई कपटी मुनिले केही छक्क पर्दै अनि आफू को हुनुहुन्छ ठान्छु मनमा भूपाल कोही भनी। केही इच्छा मनमा लिएर वनमा एक्लै हिँडेको किन, जाने मन छ जहाँ उहीँ म सहजै सक्छु पुर्याइदिन। विश्वामित्रजीको कुरा सुनि निकै शान्ति मिलेथ्यो अनि थाले भन्न कुरा बिते जति सबै सानन्द राजा पनि। आयो कोही ठुलो बँदेलपुरको मेरो बगैँचामा, सारा उत्तम वृक्ष फुल फलको लाग्यो र फाल्दै त्यहाँ। आँटे मार्न गए डराए अनि त्यो भागेर आयो यता। खेलेथे चढी अश्वमा तर यहाँ अहिले हरायो कता। सारा सैन्य छुटे दिशा भ्रम भयो बाटो कता हो कुन। गर्थे तर्क यही बसी हजुरको अहिले मिल्यो दर्शन। निकै उत्तम राजसूय मखको कर्ता अयोध्या पछि पार्ने खुसी अनेक ब्राह्मणहरू बाँडी निकै सम्पत्ति। पार्ने खुसी बोल्ने सत्य सहर्ष धार्मिक उनै राजा हरिश्चन्द्र हुँ। मेरो कृति ठुलो छ लोकभरिमा मैले बढी के कहूँ। इच्छा भङ्ग कदापि मान्दिन म त त्यसमा पनि ब्राह्मण। मैले आज तक गरिन द्विजको आशा कुनै उल्लङ्घन। जे इच्छा मनमा छ माग्न खुसीले मान्नु होस् वैभव। गाई वस्त्र सुवर्ण अन्न पृथ्वी दिन्छु खुसीले सब। इच्छा केही अपूर्ण राख्दिन कुनै माग्नेहरूको भनी। ख्याति प्राप्त छ राजसूय मखको मेरो प्रतिज्ञा पनि। बोले झट्ट सुनेर बात नृपको तत्काल कपटी मुनि। छोरोको छ बिहे थिएन घरमा सम्पत्ति केही पनि। मैले ख्याति वशिष्ठबाट जति जे पहिले सुनेको थिएँ त्यस्तै उत्तम दान धर्म धनमा प्रत्यक्ष देखिलिएँ। त्यही बेला मुनिले उतातिर ठुलो माया फिजाए अनि कन्या एक कुमार ठेक भएका तयार पारे पनि। वेदीमा दुईको विवाह पहिले पुरा गराए अनि कन्यादान गरेर पुण्य लिनुहोस् ठुलो हजुरले भनी। राजाले पनि लौ दिए सब भनी बाचा गरेथे तब। मागे देऊ अढाई भार सुन लौ दान प्रतिष्ठा अब। राजा मोहित भई म दिन्छु भनी ती फर्केर आए तब। भेटे सैनिकलाई आफ्नो घरमै खोज्दै थिए ती सब। बोलेनन् नृपति सागर गए सरासर गए भित्री महलमा तब। रानीलाई भने भुले म वनमा एक्लो भएथे अनि मैले राज्य दिउँ गरे प्रण उर्सए कपटी रहेछन् मुनि। माग्दैछन् अझ दक्षिणा स्वरूपमा धेरै सुनिले सुन, धेरै सुनिले सुन। दिन्छु स्वर्ण अढाई भार कसरी आतिन्छ साह्रै मन। मायाले भ्रममा परे हुन गयो निकै नराम्रो स्थिति। पारी अकरमा मलाई उनले उल्टो तुल्याए मती। देखि भूपतिलाई चिन्तित निकै बोलिन्ती सैया सती।
राजन दुःख नमान्नुहोस् हजुरले दैवी विचित्र गति। निन्द्रा लाग्न सकेन रातिभर ती जागै थिए दम्पति। भोलिपल्ट पुगेर कौशिक मुनि बोले खुसी भई अति। यो राज्य मेरो अब छाडिदेऊ, त्यो भोरेसेको सुन झट्ट देऊ। धम्के छ गोर्खी सुनि हडबडाए, बोल्दा भए भूपति सामु आए। गर्नु हवस् राज्य सुने म दिन्छु, रानी र छोरो म लिएर जान्छु। वाराणसीमा गई बस्छु अहिले, केही पछि आउनुहोस् आउनुहोस् खुसीले। दिन्छु उठी भोयसीनाथलाई, भाखा दिनुहोस् अब केही मलाई। तिनले दिए केही विचारी भाका, निस्केर आए सब छाडी राजा। रानीसँगै छन् सुखमा बसेकी, दुखी भई नृपसँगै हिँडेकी हिँडेकी। छोरो पनि मासु बगाइरुन्छ, दैव यस्तो दुःख क्रोध कौन हुन्छ। यत्र धार्मिक भूपतिले पनि वृथा सङ्कट पाए भनी छाती ठोके प्रजाहरू पनि निकै रोए दुखिया बनी। गङ्गा स्नान गरे पछि नगरमा राजा हरिचन्द्रजी के गर्ने कसरी दिने धन पनि दुखी भए भूपति। विश्वामित्र पुगे उसै बखतमा आए अगाडि अनि देऊ भ्रूयसी दक्षिणा अब छिटै भाका पुग्यो लौ भनी। मैले दिन्न कि वा म सक्दिनँ भने दिन्छु म माफी सब। तिनको खप्पी सुनि भने नृपतिले पाऊ मलाई तब, पाऊ समाए तब। भाखाको दिन हो तथापि अहिले बाँकी छ आधा जति, त्यही आशा दिन मात्र फुर्सद दिनुहोस् दिन्छु म त्यो सम्पत्ति। मैले छाड्दिन सत्य धर्म कहिल्यै यो प्राण फाले पनि। भइगयो म्याद छ शेष जान्छु अहिले के ताकिएता लाउने। दिन्छु श्राप अवश्य लाग्छु नृपले आजै दिएनौ भने। विश्वामित्र गए रिसाई अनि झन् राजा परे कष्टमा। थाले गर्न विचार गर्छु म छिटै ती विप्रको झोकमा। त्यस्ता ब्राह्मणको ऋणी भई मरे होला पछि के गति। बेचिन्छु म बरु हुनन् धनली किन्ने कति हो कति। छैनन् मित्र धनी भए पनि कहाँ खोजु म मागु धन। दाता हुँ म कहन्छु लाग्छ कुलमा यसले बिना कारण। अर्काको धन लिन्न यो बखतमा सितै दिए तापनि। यो ब्रह्म तिरु म के गरी छिटै आदै भइले भनी। चिन्ता धेर बढी थले नरपति ढले नरपति रानी अगाडि गए। स्वामी द्रव्य दिनु लिनुहोस् भनिन् विनयले पुग्दैन चिन्तित भई। ठुलो सत्य र धर्म नै छ अरू के साह्रै ठुलो गौरव। सोही सत्य र धर्म थाम्नु छ कतै बेच्नु मलाई अब। हाम्रो वंश बडा हुनेछ बिरुवा छोरो यही रोहित। बेची झट्ट मलाई द्रव्य दिनुहोस् यस्तो छ मेरो मत। यति सुनिकन राजा भनी छाती ठोके, सहन नसकी रोए भूमिमा फेरि लोटे।
गहभरि गरी आँसु भूपको दुःख देखिन्, सहन नसके रोई कष्टले छाती ठोकिन्। लडी बुढी गरी रुन्थ्यो पुत्र झन् हेरी हेरी, विपत्ति कति दिँदैछौ कष्ट बन्दै निष्ठुरी। पतिकन ती बुझाई भन्दछिन् फेरि रानी, प्रियतम अब चिन्ता छाड्नुहोस् व्यर्थ जानी। उठी बरु धन केही मिल्छ कि माग्न जानुहोस्, चटपट कि मलाई नै कतै बेच्न लानुहोस्। पछि हजुरलाई पुत्र यो चाहिनेछ, धन त मकन बेचे निश्चय नै पाइनेछ। राजा सुनि यति कुरा अलि धैर्य धरे, बोल्दा भए अनि कुरा मनमा विचारी। रानी म क्षेत्रीय भई धन दान दिनु, हो सत्य धर्म कसरी वन बसमा जानु माग्न जानु। दिनु सिवाय लिनु होइन धर्म हाम्रो, नासिन्छ सत्य अनि धर्म पछि नराम्रो। यस्तो मलाई उपदेश नदेऊ रानी, यो काम गर्दिन कसै म योग्य ठानी। मर्नु निको बरु हुँदैन छिनु यसरी, बेचु लगेर तिमीलाई हरे म कसुरी। बेचुन्छु मैले बरु तिमीले पुत्रलाई, पालन गरेर बस दुःख परोस् मलाई। छैनन् आश्रममा सरीहरू कोही पियारी, सधर्म त्याग्दिन छु मर्न बरु तयारी। भोग्नु पर्यो अधिक दुःख यहाँ मलाई, गर्दा छुटो उही हुनेछ पछि कमाई। यही निम्ति डर्छु प्रिय म अधर्मदेखि, भोग्दैछु पूर्वको कमाई न त सेखी न सेख राखी। आयो विपत्ति अहिले बुझी धैर्य साथ, स्वीकार त्यो गर तिमी निहुराई माथ। यस्तै बात हुँदै थियो पुगी गए तत्काल कपटी मुनि, आँट्यो चाहिँ दिन म्याद त्यो धन छिटै देऊ मलाई भनी। चौथाइ दिन शेषमा त नदिए श्रापै दिनेछु यहाँ। यस्तो बात कडा भनेर मुनिजी फर्की गएथे उहाँ। सभ्याले अति दिक्क मानी मनमा बिन्ती गरिन् सादर, सौम्याले स्वामी म्याद रहेछ श्राप मुनिले दिन्छन् छ उसकै डर। छोरो एक छँदैछ यो मन भए केही हुन्न खाँचो, अब बेची शीघ्र दिनु होस् मलाई मुनिले मागे जति वैभव। हा कष्ट राजा अति दुःख मानी, रानी म बेच्छु भनी केही नमानी। त्यो वज्र जस्तै मन पारी पहिले, हिँड्दा भए आँट गरी बलैले। के दूर गई ओच दिएर आँक, किन्छौ के कोही दासी म बेच्छु एक। चण्डाल जस्तै म छु जान्नुहोस्, शास्त्रको मोल पुरा दिनुहोस्। विश्वामित्र धनी बनिकन स्वयं आए अगाडि उहाँ, दासी किन्छु मलाई देऊ तिमीले दिन्छु रुपैयाँ जहाँ। को हौ तिमी किन बेच्दछौ भन यति तिनले सोध्याए जब, त्यसको उत्तर कोही पनि नदिई ती बोल्दैन सकेनन् तब। बुढा ब्राह्मणले करोड रुपियाँ यो मोल शास्त्र यो भन्दै राखिदिएर हिँड अब भनी आज्ञा दिए शीघ्र त्यो। लागिने जान कता भनेर जननी दौडेर छोरो पनि लागे त्यो रुन बेसरी गरी गरी मर्छु म साध्यै भनी। रानी अगाडि सरी हात जोडी बिन्ती गरिने ती द्विजतर्फ हेरी, हे नाथ यो पुत्र पनि लिनु हो, शास्त्रको मोल स्वयं दिनुहोस्। छाड्दैन कसरी म पनि तहाई। यस्तो सुनि पुत्र समेत लिए, त्यसको पनि मूल्य तुरुन्तै दिए। हृदय कुशल पारी अश्रुधारा बगाई, लिकनसँग छोरो भूपका सामु जाई। चरण दुई समाई बिन्ती गर्दछिन् ती रानी, हजुर रहनुहोला कति चिन्ता नमानी। विनय छ मेरो जुन जति धर्म कर्म, धरी धरी गरे आजसम्मका कुकर्म। उही सब मिली मेरो जन्म जन्मान्तरलाई, हजुर के भनी दासी बस्न पाऊँ रमाई। राजा केही नबोली त्यो बखतमा मूर्छा परेका थिए। लौ लौ हिँड त छिटै भनी धनिकले तानेर लाँदा भए। मूर्छाबाट उठेर द्रव्य मनमा राख्नै नसक्दा तिनी थाले छाती पिटी कराउन त्यही हा पुत्र रानी भनी। हे रानी अहिले गयौ तिमी कता, बाबु गयौ रोइ त। कस्तो कर्म गरेछु पूर्व जुनीमा धिक्कार भन्छु म त। आफ्नो राज्य दिए परे दुःखहरू धेरै थरी तापनि मैले मागिन कष्ट पत्नी सुत छन् मेरा सँगैमा भनी। हे दुर्दैव म के गरौँ गई कहाँ दुखी छ धेरै मन। बाँचेकै अझसम्म छु म मुटु नै फुट्दैछ मेरो किन। राजा यही मनमा अनेक थरीका गर्दै थिए चिन्तन। विश्वामित्र पुगी भने नरपते तत्काल देऊ धन। मागेको जति म्याद हो पुगिसक्यो के झोक्रिरहन्छौ अब। मेरो क्रोध विषय पर्यो यदि भने मर्छु म भन्ने बुझ। यस्तो खप्की सुनेर चिन्तित भए केही बेर राजा अनि राखे द्रव्य अगाडि ल्याई मुनिको हो दक्षिणा लौ भनी। बोले कौशिक खुब हर्षित भए पाई पछिको धन। देऊ लौ अब राजसूय बखको त्यो भयो त्यो द्रव्य ल्याइकन। पुरायो पछिकै भएन त पनि देऊ यति नै अरू। सक्दैनौ दिन त नदेऊ सहजै माफी दिनेछु बरु। ठान्छौ कि पुरमा डुलेर तिनौ माग्ने मौ कोही मुनि। मेरो श्राप तथा प्रभाव तपको राम्रो बुझौला नि। यस्तै हप्की सुनाउँदै मुनि गए दक्षिणाको धन। तिन चिन्ताग्रस्त हुँदै हिँडे नरपति आफू स्वयं बेचिन। लामो श्वास लिई वरिपरि डुली रोएर भन्छन् तिनी, बेचिन्छु म पनि मलाई किन्न धनले लौ कोही आओ धनी। यस्ता बात सुनेर धर्म निरपको गर्छु परीक्षा भनी आए उग्र स्वरूप धारण गरे चाण्डाल दोष जस्ता बनी। किन्छु लौ म तलाई दिन्छु रुपियाँ हो मोल तेरो कति। विश्वामित्र पुगे उसै बखतमा बोले रिसाई अति। देऊ द्रव्य छिटै म दिन्न नृपति मागेर भाका पनि।
तिनको बात सुनि विनम्र स्वरमा बोले ती दुखी बनी। लामा दारी जुङ्गा कठोर मुखको दुर्गन्ध चल्ने अति, कालो रूप हुने तथा भय दिने देख्दै ठुलो दुर्गति। सोधे भूपतिले दुखी हृदयले उसलाई को होस् भनी। चाण्डाल भन्यो निर्भयले निर्भय भए उसले भनेको सुनि। थाले भन्न लेख कठोर स्वरमा चाण्डाल रहेछस् तथा, गर्छु क्षत्रियको सुविज्ञ द्विजको सेवा खुसीले म त। सुन्दा बात नरेशको रिस गरी चाण्डाल बोल्यो अनि, बेचिन्छु पहिले भन्यौ किन वृथा निर्धक्क बाटो बनी। गर्थे तर्क वितर्क ती दुई यता आइपुगेथे मुनि। पाउ पक्रे दुखी हुँदै नृपतिले बिन्ती गरेथे अनि, ब्राह्मण यो अति नीच जात कसरी यसको कमारो महु, राख्नुहोस् हजुरकै चरणको चाकरीमा रहु। आज्ञा पालन गर्छु दास सरी भई तिनले भनेको सुनि। भित्री भाव लुकाई झन कपटले हाँसेर बोले मुनि। आफ्नो दास गरी छलिकन भने चाण्डाललाई अनि, लैजाऊ दिलमोल पूर्ण खुसीले मेरो कमारो भनी। उसले धेर सुवर्ण रत्नहरूको थुप्रो लगाइदियो। बेचे कौशिकले उही स्वरूपले राजा कमारो लियो। जाऊ हे नृपते यही सोपचको आज्ञा गरे पालन, तिम्रो मङ्गल होस् हिँडे म अहिले बोकेर सारा धन। वर्षा भूपतिको भयो शिर विषय लाभा तथा पुष्पको, बाजा आदि बजे स्वर्गपुरीमा आकाशवाणी भयो। हे राजन अरुण भयो बुझ निकै कृति ठुलो फैलियो। त्यो सुन्दा नृपको दुखी मन विशेष शान्ति निकै फैलियो। विश्वामित्रले हिँडे धन सबै आनन्द मान्दै जब फेला पर्न गए उही सोपचको राजा डराए तब। किन्ने भूपतिलाई त्यही स्वपले गर्जेर कुड्दो भयो। लौ हिँड झट्ट भनेर पक्रिकरमा घरमा पुर्याइलियो। ठोक्यो नेल पुर्याई आफ्नो घरमा राख्यो थुनामा अनि, आफू मस्त सुत्यो दिएर खलले तिनलाई पानी पनि। चिन्ताग्रस्त नरेश 4 दिन त्यो काटे थुनामा जब, पाँचौँ दिन पुगी नेल काटी नृपको ल्यायो अगाडि तब। गर्जे खुब हराउने जति कुरा सारा बुझायो अनि, भेज्यो दक्षिणमा मसान छ उहीँ सानन्द बस्नु भनी। लट्ठी दुर्जय वीर बाहु प्रभुको हो भन्नु लैजा जहाँ, मुर्दाको बटुलेर काठ कपडा बोकेर ल्याएछ यहाँ। पहिलेदेखि छ जो लिने चलन त्यो माग्नु स्वयं दस्तुर, त्यो सारा बटुली बुझाउनु यहाँ एकत्र पारी कर। आज्ञा प्राप्त गरे उही सोपचको लौरोली हातमा, पहुँचे उग्र मसानमा घाट अनि परे भूपाल जनतापमा। आधा अङ्ग जली मुढो सरी लडी झन पल्टिएका कति, बल्दैछन् कतिका चिता वरिपरि दन्केर आगो अति। खाने गिद्ध र स्याल काग कति छन् आधा जलेका कति, आलु खप्पर हाड मास कतिका छन् फैलिएका कति।
ठाँटिन्थे नृपति त्यहाँ घरिघरि दुर्गन्ध हावा चली। तातोले पसिना शरीरभरिमा बग्दै थियो खलखली। मुस्लो बाँदर झैँ धुवाँ रुमाली फैलेर आकाशमा। त्यस्तो घोर मसानमा नरपति बस्दा परे त्रासमा। तिनको उत्तम रूपको जति थियो सौन्दर्य बिग्री गयो। रातिमा निद छैन भोक दिनमा लाग्दै नलाग्ने भयो। रानी पुत्र र राज्य वैभव सबै अहिले हरायो कहाँ? त्यो सारा सपना भए स्वप्न झैँ राजा भए थिए त्यहाँ। मुर्दाका कपडा बटुल्नु र लिनु प्रत्येकको आखिर प्रत्येकको दस्तुर। महिना 12 बितेछ कल्पसरी त्यो भूपालको आखिर। पहिले पहिरी वस्त्र पुछे रहे नरपति ठुलो सकसमा यता। रानीको अब सुन्नुहोस् स्थिति भयो कस्तो नराम्रो उता। गर्थे कर कर विप्रले घरिघरि रोएर बित्थे दिन। गर्थिन् काम तथापि फुर्सद भने मिल्दैन थियो केही क्षण। साथीका सँगमा लागि रोहित कतै खेलिरहेका थिए। देखेछन् कुशतै उखेल्छु भनी खारी विषे गए गए। निस्क्यो एक विषालु साप र डस्यो मुर्दा भए रोहित। त्यो संसार सुनाउन कन पुगे साथी हुँदै विस्मित। रानीले सुतको कुरा मरणको त्यस्तो सुनि थिइन् जब। आहा पुत्र भनेर उच्च स्वरले रोइन् कराइन् तब। देखे ती द्विजले अति रिस गरी सोध्नु र जान्नु कहाँ। थाले धर्किन भन्न व्यर्थ किन यो रुन्छे कराई यहाँ। सन्ध्याकाल हुँदा अलि अलक्षिणी गरी चिच्याउँदैछस् किन? तिनको बात सुनि डराई मनमा बोलिन् बुझाइकन। छोरो मर्न गयो भनिकन सुने टोके कुनै सर्पले। जान्थे हेर्न म हुन्छु हाजिर भनी आज्ञा दिए नाथले। बारम्बार गरी विलाप र रुँदै धेरै भनिन् तापनि चिच्याएर रिसले भने ती द्विजले पर्दैन जानु भनी। साह्रै जिद्दी गरिन् र काम घरको पुरा गरी जा भनी। आज्ञा पाई गएर काम सब त्यो पुरा गरी तिनी। आधा रात बितेछ काम सकिँदा निस्किन् तिनी रातमा। हा दैव थिएन त्यो समयमा रक्षार्थ केही साथमा। मृतक पुत्र जहाँ जहाँ थियो तुहाँ पुगी विलाप असाध्य असाध्य गरी त्यहाँ। मृतक होइन त्यो भनी भानले लिई छोराई थिइन् अति प्रेमले। किन मलाई यसो गरी शोकमा जलधिभित्र डुबाएछौ निहार। उठ साहस गरिकन बोल लौ, तिमी नभई म कसो गरी बाँचु लौ। अरू अरू गरी दुःख परे पनि सब सहे तिमी छौ सँगमा भनी। हुन गयो तिम्रो पनि यो गति, शिव हरे अझ पर्नु छ के कति। सकल क्षणयुक्त छ यो भनी अघि भने सब ज्योतिषीले पनि। ऊ सब व्यर्थ भएर गयो कता खपिन सक्नुभयो प्रिय पुत्र। विधि भए किन हो यति निर्दयी, कति विपत्ति हुनु निष्ठुरी भई। झन् उता नृपको गति के भयो, म नहुँदा कति के सहनु पर्यो। उठ न बाबु मलाई मुमा भनी, हृदय शान्त तुल्याउ उठी तिमी। कसरी बाँचु म बाबु तिमी बिना, निष्ठुर दैवतलाई म के भनु। बाँचेर व्यर्थै अब सार छैन, जे हो हुने भो अब शेष छैन।
उल्टो विधाता तिमीलाई मैले नगर्नु केही त गरिन पहिले। आयो विपत्ति अब जाउँ कहाँ, त्याग्छु म यो देह तुरुन्त यहाँ। बेहोस जस्तै तिनी शोक गर्थिन्, काखमा उठाइकन पुत्र लिन्थिन्। आधा रात हुँदा विलाप गरी ती रोइन् कराइन् जब। आए हेर्न छिमेकी मानिसहरू को रुन्छ भन्दै तब। कुत्ता स्याल कराउँथे घरिघरि त्यसको नमानी डर। रोएको निसीमा ठुलो स्वर गरी सुन्दा विचित्रै स्वर। नारी एक्ली बसेर घोर निसीमा रोयो कै अहिले किन। मुर्दा बालक देख्दछौ यही छ यो को हो बुझाइ भन। कसको बालक यो मरेछ कसरी, तिम्रा पति छन् कहाँ? छैनन् के पति यो बताऊ सुमुखी विस्तार सुन्छौ यहाँ। धेरै पल्ट उही कुरा गरी गरी सोधे सबैले तर बाणी रुद्र भएर केही दिनन् तिनले सफा उत्तर। सोद्धा बोल्दिन यो कुनै पनि कुरा लाग्दैछ शङ्का अब। यसले बालक मार्दिरहेछ दिनहुँ खोजेर ल्याई सब। शङ्का बढ्न गएर लोकहरूले हो डाङ्किनी यो यहाँ बस्ने थिए किन नत्र निर्भय भई यो घोर रात्रिमा। यो हो बालक घातिनी अब यहाँ छाड्ने कसोरी भनी पक्री केश घिसारी त्यही नगरको बाहिर ल्याए। अनि हाहा दैवगति उनी सोपचको सामने पुर्याइदिए। मार्नै पर्छ डङ्किनी रहेछ जो सल्लाह गर्दा भए। हे चण्डाल रहेछस् बालकहरू मार्ने यही डङ्किनी, यसलाई अब मार्नु पर्दछ जनको होला सुरक्षा भनी। यस्ता बात सुनेर त्यो सोपले त्यसलाई लौ काट भनी राजालाई भन्यो र आँट्न नसकी भूपाल बोले अनि, हे चाण्डाल पते हराउ गरौँला जे काम भन्छौ अरू, यस्तो काम कदापि गर्दिन यहाँ यो प्राण जाओस् बरु। वृथै प्राण लिनु छ कार्य घटिया उसमाथि त्रिब्राह्मण, जानी जानी अश्वमेध वध गरौँ हे हेतु मैले भन। हो यो कार्य अयोग्य नै तर पनि आज्ञा छ तिम्रो भनी, कोही अन्य भएन म तत्पर भए मार्थे नि पापी भनी। ठुला दानव यक्ष किन्दर्व तथा ती इन्द्र आए पनि जित्नेछु सबलाई आफ्नो बलले तिम्रो हुकुम हो भनी। त्रिघाती कसरी बनु म अहिले होस् डाङ्किनी पापिनी। त्यो चण्डाल सुनेर बात नृपको बोल्यो कराई अनि, मेरो दास भई निकै चतुर भई बोल्छस् कुरा ज्ञानका, आज्ञा पालन गर्नु पर्दछ सबै रहेछस् घमण्डी तथा। लौले यो तरबार शीघ्र करमा हो व्यर्थ गर्नु हट, जित्नेछु रणमा सुरासुर भनी के गर्व गर्छस् सठ। त्यस्तो वीर भए विकिच्छ किन स्वयं मेरो बनिस सेवक, आज्ञा पालन गर्दछस् कि म पिटुँ हे दुष्ट नालायक। धेरैले दुःख पाउँदछन् यति भने मारेर एउटा कन, त्यो दोषी कहिले हुँदैन बुझिले नारी होस् या ब्राह्मण। ले यो खड्ग नकाटी हुन्न भनी त्यो पापिष्ट गर्ज्यो जब, हादैव हादैव भनेर खड्ग नृपले पक्रे करैले तब।
राजा रानी दुवै परस्पर त्यहाँ चिन्दैनथे तापनि रानीलाई भने विनम्र स्वरमा अत्यन्त दुखी बनी। हे देवी तिमी हौ तयार, म स्वयं छु काट्नमा तत्पर। कस्ता बात गर्यो सुन्यौ सब कुरा, त्यसले लगायो कर। रानीले अनि रोई सादर भनिन्, हो दुःखको यो हद। बिन्ती गर्छु मलाई एक क्षणको देऊ तिमी फुर्सद। मेरो पुत्र मरिरहेछ वनमा, उसलाई ल्याऊ अनि काटौला तिमीले भनेर पुरमा आइन् दगुर्दै तिनी। मुर्दा पुत्र जहाँ थियो तिनी समय खोज्दै उहीँ नै पुगिन्। एक्लै त्यो मृत पुत्र बोकी बलले त्यही थानमा फर्किन्। त्यहाँसम्म थिएन थाहा दुईमा रानी र राजा भनी। मेरो पुत्र भनेर उच्च स्वरले रोई कराइन् तिनी। दासी ब्राह्मण के भए तर पनि मानिन गाह्रो रति। बाबु रोहित चित्त रोक्नु कसरी देखेर तिम्रो गति। के होला गति हे हरे यस घरी राजा हरिचन्द्रको। यो होइन अवश्य ज्ञान नृपमा यो मृत्यु रोहितको। रानीको सुनि त्यो विलाप सहसा भूपाल झस्के अनि गर्दै तर्क चिने सुपुत्र यही हो रानी नै हुन् भनी। देखेथे जब राज्य लक्षणहरू आश्चर्य भई भूपति। आँसु बग्न गयो गिरे नृप उही मूर्छा परी दुर्गति। निकै बेरपछि उठे दुईजना राजा र रानी पनि। थाले गर्न विलाप रोहित गयो त्यागेर अहिले भनी। राजाले पहिले स्वयं निज तिथि गर्दा भए वर्णन। देखे दुर्गति भूपको थिति सुनि लागिन्ती रानी रुन। आफ्नो कष्ट र पुत्रको मरण त्यो एक एक सारा भनिन्। रोई छाती ठटाई टिक्न नसकी तत्काल मूर्छा परिन्। आयो चेत जसै उठिन् कठिनले पारी दरो केही मन। जोडी हात गरेर सास निकै भन्छिन् ती राजा कन। लाग्दा धर्म र सत्य पालन पछि स्वामी भए यो गति। त्याग्नुहुन्न कदापि सत्य कहिले नासिन्छ हे भूपति। मान्नै पर्छ दासको हुकुम त्यो सुधर्म सधर्म थाम्ने भए। काटी बक्सनु होस् मलाई पहिले बिर्सेर माया दया। राजाले यति बात वज्रसरीका सुन्दा भएथे जब। ठुलो चोट परेर खप्न नसकी मूर्छित भएथे तब। आयो चेत उठे दुवै नयनमा आँसु बगाइकन। बोले मर्छु चिता विशेष सुतसँगै भो व्यर्थै जो जीवन। जाऊ ब्राह्मणको रही टहलमा आज्ञा गरे पालन। हाम्रो सत्य धर्म शेष छ भने भेट्नेछु कोही दिन। पुत्र रोहित गयौ तिमीलाई कस्तो देख्नु पर्यो म मृतक दुर्गति आज यस्तो। तिम्रो पनि प्रियतमले अति दुर्दशा भो देखेर चित्त बढी व्याकुल प्राण भइगयो। लाग्दैन जीवन निको अब बाँच्नलाई हो आखिर दिन बुझे तिमी आजलाई। शक्ति रहेन जिउ बेसरी काम्न थाल्यो आँखा भए तिरमिर सब देख्न छाड्यो। मान्दिन केही भर बुझेस् अब दैव तेरो तैँले छिटै गरिदिस् बरबाद मेरो।
रानी तिमी अब छ अन्तिम भेट जान, हाम्रो हुँदैन अब भेट भनेर मान। यस्तो भनी धुरु धुरु नृप रोई त्यहाँ, मूर्छित भई ढली गए त्यही भूमिमा। देखेर रानी भई विह्वल आफ्नो मनमा, बिन्ती गरिन् चरण पक्रिती भूपतिमा। स्वामी हजुर कन छाडी म बस्नलाई, दिन्नन् सुशास्त्र निज सम्पत्ति पत्नीलाई। तस्मात् सती भई म देह जलाइदिन्छु, के बस्थे अब यहाँ सँग लागि जान्छु। यस्तै विलाप गरी ती दुई मर्नलाई, पहिले निदो गरी तयार चिता जलाई। ए भूमि अन्तिम बिदा तिमी आज देऊ, हाम्रो कसुर जति हो सब माफ देऊ। निकै बेर गरी विलाप ती दुवै राजा र रानी पनि, राखे पुत्र लगे चिता उपरमा आगो लगाऊ भनी। जोरी बाहुली भक्तिपूर्वक झुकी सम्झेर कात्यायनी, रानी भूप दुवै मिली तुति गरे हे भक्त संरक्षिणी। देवीको जब भक्ति चिन्तन गरे इन्द्रादि देवता सब, आए धर्म समेत सामु नृपका भन्छन् बुझाई तब। राजन धर्म कुबेरै वरुण हुन्, उनी इन्द्र ब्रह्मायिनी। ज्ञानी श्रेष्ठ महर्षि सिद्ध र तपी ठुला महात्मा मुनि। क्रोधी कौशिक भन्थे चकित भई मागेर ल्याऊ वर, दिन्छु आज भनी उपस्थित भए निकै गरी आदर। राजन धर्म महु थिए अघि स्वयं चाण्डालको रूपमा, धेरै कष्ट दिए छलेर तिमी छौ उत्तीर्ण यो जाँचमा। भइगो छाड तिमी चिता उपरमा जल्ने ठुलो साहस, तिनै लोक जित्यौ सहेर दुःख यो जानेछ बढ्दै यस। गर्दा पालन सत्य धर्म दृढ भई खुसी छ मेरो मन, राजा इन्द्र तयार छन् दिन स्वयं इच्छा छ के लौ भन। बोले इन्द्र प्रसन्न छु म अहिले राजन त्यसै कारण, पुरा जाँच भयो जित्यौ नरपते आए यसैमा यसैले लिन। जाउँ स्वर्गपुरी यही शरीरले लैजान्छु आफैसित, पारे दिव्य शरीर अमृत छरी हाँस्दै उठे रोहित। राजा रानी तुरुन्त दिव्य तनका ती देखिएथे जब, ल्याएको छु विमानमा बस छिटै तिनैजना लौ अब। बोले भूपति नम्र भई सुरपते मेरो नमस्कार छ, गर्छन् मान प्रजा ठुलो र म पनि गर्छु सदा स्नेह छ। मेरो नै गरी सम्झना नगरमा रैती हुनन् पीडित, ज्ञाने स्वर्ग जाने स्वर्गपुरी म मात्र कसरी एक्लै तपाईँसित। जान्छन् स्वर्ग भने प्रजा मसँग नै जान्छु सँगै स्वर्गमा, जानेछु म प्रजासँगै यति कुनै जानु परे नर्कमा। बस्नेछु बरु एक मात्र दिन ती आफ्ना प्रजा साथमा, दिन्छु पुण्य भए स्वयं सब हिँडुन् मेरा प्रजा स्वर्गमा। राजाको बुझी भाव स्वच्छ मनको श्री इन्द्र राजी भए, विश्वामित्रजीका सँगै सुरहरू सारा अयोध्या गए।
डाके भूपतिले प्रजाकन भने रैती सबै लौ सुन। इच्छा गर्दछ स्वर्ग जान जन जो आउन् गुणी सज्जन। आज्ञाले नृपको सुविज्ञ तपसी ज्ञानी बुढा हुन् जति। जान्छौ स्वर्ग भनी नरेशसँग नै आए खुसी भए अति। सुम्पे रोहितलाई राज्य नृपले उनले गरे शासन। राजा स्वर्ग गए प्रजालीसँगै आनन्द मानिकन। गाए कृति ठुलो तिनै भुवनमा दानी हरिचन्द्रको। त्यस्तो सत्य र धर्ममा मन दिने भूपाल अर्को छको। राजन दिव्य चरित्र यो सुनिसक्यौँ र राजा हरिचन्द्रको। जसले सुन्दछ भन्छ हुन्छ सहजै उद्धार त्यो व्यक्तिको। जसको सत्य प्रतिज्ञा धार्मिक भनी संसारले गाउँदछन्। शिक्षा पाई ती सत्य धर्महरूको स्वर्गादि भेटाउँछन्। पत्नी उत्तम पुत्र मान धनको जो गर्दछन् चाहना। यो आख्यान सुनुन् स्वयं कि त भनुन् पुग्ला छिटै कामना। साह्रै उत्तम यो कथा भनिसके मैले हरिचन्द्रको। भन्नुहोस् भूप मलाई प्रसन्न मनले इच्छा छ के सुन्नको भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।